नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रपति रामचन्द्र पौडेल स्विटजरल्याण्ड र जर्मनीको भ्रमण सकेर स्वदेश फिर्ता। आपसी हित र सहकार्यमा भ्रमण फलदायी हुने विश्वास। प्रतिनिधि सभा बैठकमा आज विनियोजन विधेयकमाथि उठेका प्रश्नहरूको मन्त्रीहरूले जवाफ दिँदै मन्त्रालयगत विनियोजनमा चरम लापरवाही भएको गुनासो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन उत्तर कोरियाको भ्रमणमा। आज पुटिनको औपचारिक स्वागत गरिँदै कोरियाली नेता किम र पुटिन कम्तीमा 9 घण्टा एकसाथ रहने। अमेरिकामा बालबालिकाको गोपनीयता भङ्ग गरेको भन्दै सामाजिक सञ्जाल टिकटक फेरि विवादमा। न्याय मन्त्रालयमा गोपनीयता उल्लङ्घन सम्बन्धी दर्जनौ उजुरी। प्राइम समाचार अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेल स्विटजरल्याण्ड र जर्मनीको भ्रमण सकेर स्वदेश फर्किएका छन्। जर्मनीको बर्लिनबाट कतारको दोहा हुँदै उनी नेपाल आइपुगेका हुन्। राष्ट्रपति पौडेललाई बर्लिन ब्रान्डनबर्ग अन्तर्राष्ट्रिय विमानस्थलमा जर्मनका लागि नेपालका राजदूत रामकाजी खड्का तथा जर्मन सरकारका उच्च अधिकारीले विदाई गरेका थिए। यसअघि सोमबार राष्ट्रपति पौडेल र जर्मनीका राष्ट्रपति फ्र्याङ्क वाल्टर स्टाइनमायर बीच जर्मनीको बर्लिनमा भेटवार्ता भएको थियो। सो अवसरमा दुई देशबीचको सम्बन्ध र आपसी हितका बारेमा छलफल भएको थियो। द्विपक्षीय भेटवार्ता अघि राष्ट्रपति पौडेललाई जर्मन सरकारले गार्ड अफ अनरको सम्मान दिएको थियो। सन् 1986 यता राष्ट्र प्रमुखको तहमा नेपालबाट जर्मनीमा भएको राष्ट्रपति पौडेलको यो पहिलो भ्रमण हो। जर्मनीमा रहँदा राष्ट्रपति पौडेलले आइतबार जर्मनीका विज्ञान प्रविधि तथा अनुसन्धानसँग सम्बन्धित विभिन्न संस्थाहरूको अवलोकन गरेका थिए। यसअघि स्विटजरल्याण्डको जेनेभामा भएको 112औं अन्तर्राष्ट्रिय श्रम सम्मेलनको उच्चस्तरीय कार्यक्रम तथा सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको उद्घाटन सत्रलाई जेठ 31 गते राष्ट्रपति पौडेलले मुख्य वक्ताका रूपमा सम्बोधन गरेका थिए। प्रतिनिधि सभा बैठकमा आज विनियोजन विधेयकमाथि उठेका प्रश्नहरूको मन्त्रीहरूले जवाफ दिने भएका छन्। बिहान 11 बजे बस्ने बैठकमा विनियोजन विधेयक 2081 अन्तर्गत विभिन्न शीर्षकमाथिको छलफलको क्रममा उठेका प्रश्नको सम्बन्धित मन्त्रीहरूले जवाफ दिने कार्यसूची छ। आज स्वास्थ्य तथा जनसंख्या मन्त्री, वन तथा वातावरण मन्त्री, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, शहरी विकास मन्त्री, रक्षा मन्त्री, खानेपानी मन्त्री र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीले सांसदले उठाएका प्रश्नको जवाफ दिनेछन्। त्यसअघि सांसद पुष्प बहादुर शाह, अमरेश कुमार सिंह र ध्रुव बहादुर प्रधानले विनियोजन विधेयक 2081 अन्तर्गत युवा तथा खेलकुद मन्त्रालय शीर्षकको खर्च रकमलाई घटाई 1 रुपैयाँ गरियोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्नेछन्। त्यस्तै सांसद प्रेम सुवालले विनियोजन विधेयक 2081 अन्तर्गत युवा तथा खेलकुद मन्त्रालय शीर्षकको खर्च रकम घटाइयोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्नेछन्। वर्षौंदेखि काठमाडौँ स्थित भृकुटी मण्डपमा फन पार्क बनाई राज्यको 60 रोपनी भन्दा बढी जग्गाको दुरुपयोग भइरहेको छ। कौडीको भाउमा रोपनीका रोपनी जग्गामा रजाई गर्न पाएपछि अहिले अदालती प्रक्रिया देखाउँदै अड्डा जमाएको उक्त समूहले सरकारलाई नै हल्लाइरहेको छ।
फन पार्कभित्र विभिन्न मनोरञ्जनात्मक गतिविधिका लागि अतिरिक्त शुल्क तिर्नुपर्छ। दैनिक सयौं व्यक्ति पुग्ने फन पार्कले मासिक करोडौं आम्दानी गर्छ। तर पूर्व श्रम राज्यमन्त्री टेकबहादुर गुरुङले 2079 साल असोजमा समाज कल्याण परिषदसँग सम्झौता गरेर 15 वर्षका लागि भाडामा लिएका थिए। सम्झौतामा 60 रोपनी जग्गाको मासिक 5,55,000 रुपैयाँ भाडा कायम गरिएको थियो। अर्थात् प्रतिरोपनी मासिक भाडा 9,250 रुपैयाँ मात्रै पर्न आउँथ्यो। पहिले 5 वर्षमा 10% वृद्धि गर्ने सम्झौताको मर्म अनुसार 1 असोज 2075मा मासिक 6,10,500 भाडा कायम भयो। यो दरमा हाल मासिक प्रतिरोपनी 10,175 रुपैयाँ पर्न आउँछ।
दोस्रो 5 वर्षमा 15%ले भाडा थप्ने गरी फन पार्कले उक्त जग्गा 2084सम्म भोग चलन गर्न परिषदसँग सम्झौता गरेको थियो। फन पार्क सञ्चालक र परिषदकै मिलेमत्तोमा फन पार्कलाई जग्गा भाडा दिँदा 31.5 करोड रुपैयाँ अनियमितता भएको भन्दै परिषद अध्यक्ष समेत रहेका तत्कालीन महिला बालबालिका तथा समाज कल्याण मन्त्री बद्री प्रसाद नेउपाने, फन पार्क मेला सञ्चालक पूर्व श्रम राज्यमन्त्री टेकबहादुर गुरुङ र फन पार्कका प्रमुख सञ्चालक रविन्द्र गुरुङ सहित 14 जना विरुद्ध 31 करोड 52 लाख 17 हजार बिगो कायम गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलाएको थियो। जग्गा भाडामा लिने दिने प्रक्रियामा भ्रष्टाचार भएको भन्दै अदालतले उच्च पदस्थ व्यक्तिले भ्रष्टाचार गरेको ठहर गरेको थियो। तर अहिले पनि सोही स्थानमा उनै व्यक्तिहरूले रजाई गरिरहेका छन्। समाज कल्याण परिषदले भने यस विषय अदालती प्रक्रियामा रहेको भन्दै चुप लागेर बसेको छ।
त्यो विषयमा चाहिँ सम्बन्धित पक्षले चित्त नबुझाएर पाटन उच्च अदालतमा गएको। पाटन उच्च अदालतले जिल्ला अदालतको चाहिँ निर्णय कार्यान्वयन नगर्नु भन्ने आदेश गरेर चाहिँ अहिलेसम्म यो स्टे अर्डरको अवस्थामा छ र हामीले हटाउन सकेका छैनौँ।
त्यसो त मुद्दा मामिलापछि परिषदले फन पार्क सम्झौता रद्द गर्ने प्रक्रिया अगाडि बढाएको थियो, तर फन पार्क परिषद विरुद्ध काठमाडौँ जिल्ला अदालत गयो। जिल्ला अदालतले गत वर्ष सम्झौता यथास्थितिमा राख्न अन्तरिम आदेश दियो। यो विषय विशेष र जिल्ला अदालतले दोषी ठहर गरे पनि सञ्चालकहरू फेरि पनि पुनरावेदनमा गएका छन्। यो विषय यसरी नै अल्झिरहेको छ।
सम्मानित विशेष अदालतले दोषी ठहर गरिकन फैसला सजाय सुनाएको छ। अब यसका विरुद्धमा पुनरावेदन सम्बन्धित पक्ष गएको छ सम्मानित सर्वोच्च अदालतमा है। एउटा फन पार्कको फ्याक्ट यो भयो है। दोस्रो फन पार्कको विषय पनि सञ्चालन ठेक्का लिएको करिब 14 महिना प्लस भए पछाडि भाडा नतिरेको, 3 महिनाको बक्यौता रहे पछाडि हामीले ठेक्का सम्झौता तोडेको।
पुरानो फन पार्कसँग जोडिएको अर्को 25 रोपनी जग्गा रहेको नयाँ बाल उद्यान फन पार्कको जग्गा विगत एक वर्षदेखि ठेक्कामा लगाउन सकेको छैन। 2079 असारमा 5 वर्षका लागि अमात्य इन्टरप्राइज इन्टरनेसनल सप्लायर्सलाई दिएको ठेक्का उक्त कम्पनीले भाडा नदिएपछि 14 महिनामै रद्द गरिएको थियो। मासिक 16 लाख आम्दानी गर्दै आएको उक्त जग्गा अहिले अलपत्र छ। यसरी भ्रेकुटी मण्डपको जग्गा कहिले कौडीको भावमा दिने त कहिले अलपत्र पार्ने गरिएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको न्यू रोडमा फुटपाथ विस्तार गरी फराकिलो गर्ने काम सुरु भएदेखि विवाद चर्किएको छ। सडक विभाग काठमाडौँ महानगर र ओडाको तालमेल नमिल्दा व्यापारीहरू मर्कामा पर्दै आएका छन्।
काठमाडौँ उपत्यकाको केन्द्र मानिन्छ न्यू रोड क्षेत्र। पछिल्लो समय यस क्षेत्रमा फुटपाथ विस्तार गर्ने विषयमा सडक डिभिजन कार्यालय र महानगरबीच विवाद उत्पन्न हुँदा व्यवसायी मर्कामा पर्दै आएका छन्। फुटपाथ विस्तारका लागि नयाँ सडक, धर्मपथ, शुक्रपथ, खिचापोखरी लगायतका सडक खण्डमा पैदल मार्ग फराकिलो गर्ने काम सुरु भएको छ। यी क्षेत्र महानगरको वडा नम्बर 22, 23 र 24 मा पर्दछ। अहिले यो क्षेत्र निकै विवादित बनेको छ। भर्खरै कोरोनापछि तङ्ग्रिन लागेको न्यू रोडका व्यापारी तथा व्यवसायी महानगर र ओडाको फुटपाथ विस्तारका कार्यमा समन्वय नहुँदा दिन प्रतिदिन अनेक झमेला बेहोरिरहेका छन्। फुटपाथ र पार्किङलाई व्यवस्थित गर्ने भनेर महानगर लागि परेको छ। यता ओडा अध्यक्षहरू भने त्यस कार्यमा महानगरप्रति आपत्ति जनाउँदै आएका छन्। सोमबार वडा नम्बर 22 का वडाध्यक्षले सोही क्षेत्रमा महानगरले सडक पेटीमा राखेको बार हटाएपछि झन उनी विवादित बनेका छन्। उनले महानगरसँग समन्वय नगरी बार भत्काएपछि व्यवसायी र स्थानीयहरूले आपत्ति जनाएका छन्। पैदल यात्री र व्यवसायीका लागि सडकको बार हटाउनु पर्ने भए पनि आवश्यक समन्वयमा गर्नुपर्ने उनीहरूको तर्क छ।
मेन कुरो पार्किङ छैन, पार्किङ भइदिए भए अझ राम्रो हुन्थ्यो कि पेटीमा हिँड्ने मान्छेलाई त सजिलै हुन्थ्यो, नराख्यो। अब हामीलाई चाहिँ अब कस्टमरलाई सजिलो हुन्छ, आउँदा राम्रो हुन्छ।
जहाँ जहाँ सटर निक्लिएको थियो सटरको अगाडि चाहिँ बार नराख्दै भयो भने राम्रो होला जस्तो लाग्छ मलाई। होइन, हटाउनु राम्रो हो र देशको जहाँ विनाश हुन्छ त्यहाँ विकास हुन्छ। जहाँ पुरानो चिजहरूलाई चाहिँ भत्काएर नयाँ बनाउन चाहिँ राम्रो हो, त्यही पनि अन्य अति साह्रै भएछ यहाँ।
यता वडा नम्बर 22 का वडाध्यक्ष चिनी काजी महर्जनले भने स्थानीयको सुविधालाई मध्यनजर राख्दै बार हटाएको बताएका छन्। यस विषयमा महानगरसँग पटक पटक समन्वय गर्न खोजेको पनि समन्वय नभएको उनको आरोप छ। यस विषयमा विवाद नभएको र महानगरसँग सहमति गरेरै सबै सडक पेटीका बार हटाइने उनको भनाइ छ। त्यसो भए सोमबार सडक पेटीमा गाडेको बार भत्काउने काम महानगर र वडाको सहमतिमै भएको हो भनेर प्रश्न गर्दा उनले स्पष्ट जवाफ दिन भने सकेनन्।
यो निकालेर लगेर हामीले खोलामा बगाउने जलाउने केही पनि होइन। र अहिले जनताको माग अनुसार, स्थानीयको माग अनुसार चाहिँ यसलाई अलि अप्ठ्यारो भयो। बार राख्दाखेरि चाहिँ जुन खुल्लापन हुनुपर्ने भएन भन्ने खालको कुरा आएपछि हामीले छेउको चाहिँ बारलाई पनि हामी यहाँ उपयुक्त ठाउँमा अब माग अनुसार व्यवस्थापन गर्छौँ। त्यसलाई चाहिँ अब बिगार्न खोजेको भनेर बुझ्नु भएन।
यता महानगरले भने वडाध्यक्षले समन्वय नै नगरी बार उखलेको आरोप लगाएका छन्। यद्यपि यो समस्या समाधान गर्नेतर्फ महानगर सकारात्मक रहेको प्रवक्ता नवीन मानन्दरले बताउँछन्।
त्यहाँ राखिएका बारको कारणले किन चाहिँ बारको कारणले आम नागरिकलाई त्यहाँ चाहिँ व्यापारीहरूलाई र व्यापारको लागि हिँड्ने चाहिँ बटुवाहरूको लागि अलिक कष्टकर भयो कि भन्ने चाहिँ त्यो एउटा पनि छलफलको विषय बन्यो, जसले गर्दाखेरि चाहिँ अब त्यहाँको बारहरू निकाल्ने भन्ने कुराहरू एक प्रकारको सहमति भएको छ। अहिलेको चाहिँ तात्कालिक समस्यालाई चाहिँ केही न्यूनीकरण गर्न सकिन्छ भन्ने कुराहरूमा अहिले गएको अवस्था हो। आम नागरिकलाई सहज बनाउने हो, त्यो सहजताको लागि काम गर्ने हो।
फुटपाथ विस्तार कार्यमा सरकारवाला निकायहरूबीच विवाद हुँदा व्यापारीहरू अचानोमा परेका छन्। सडकमा सुरक्षित यात्रा गर्ने अधिकार नागरिकमा निहित छ, तर यो अधिकारलाई कानुनको अपव्याख्या गर्दै महानगर र सडक विभागले प्रतिष्ठाको विषय बनाउँदा व्यापारी मात्र नभएर आम नागरिक प्रभावित बन्दै आएका छन्।
सरकारले झोलुङ्गे पुल निर्माणलाई आफ्नो प्राथमिक नीतिमा राखेको छ। झोलुङ्गे पुल निर्माणको जिम्मा स्थानीय निकायको भए पनि तीन तहको सरकारबीच समन्वयको अभावका कारण अधिकांश पुलहरू जीर्ण अवस्थामा छन्।
केही दिन अगाडि मात्रै कर्णाली नदीमाथिको झोलुङ्गे पुलमा खच्चडहरू अड्किएको घटनाले निकै चर्चा पायो। बिहान फसेका खच्चडहरूको उद्धार बेलुकी मात्रै सम्भव भएको थियो। विडम्बना त्यसमध्ये दुईको उद्धारको क्रममा ज्यान समेत गुमेको थियो। उक्त पुल भत्किएकै कारण विद्यालयबाट घर फर्किएका विद्यार्थीहरू साँझसम्मै घर फर्किन पाएनन्। त्यो घटनाबाट पनि नेपालका झोलुङ्गे पुलहरू कति असुरक्षित छन् भन्ने चित्रित हुन्छ। नेपाल सरकारले तुइनलाई विस्थापित गरेर झोलुङ्गे पुल निर्माणलाई प्राथमिक नीतिमा राखेको छ। सोही अनुरूप दूरदराजका विकटका भौगोलिक क्षेत्रलाई सुगमतासँग जोड्ने हेतुले धमाधम झोलुङ्गे पुलहरू निर्माण समेत भइरहेका छन्। तर विडम्बना निर्माणको क्रम तीव्र गति भए पनि मर्मत सम्भारमा भने सरकार उदासीन देखिएको छ, जसका कारण देशैभर रहेका 1000 भन्दा बढी पुलमध्ये 60% पुल जीर्ण अवस्थामा पुगेका छन्।
ठुलो भौतिक सम्पत्ति हो है। खरबौँको छ झोलुङ्गे पुलहरू। अहिले भनेको हामीले 10,500 भनेको खरबौँ रुपियाँ लाग्छ अहिलेको औसत गर्नुभयो भने पनि। तिनीहरूमा ठ्याक्कै कसरी हामी मर्मत सम्भार गर्छौँ भन्दा अहिले अब हामीले अहिले भर्खर पनि मैले भने अब उसले उसलाई उसले उसलाई भनेर चाहिँ यो तहगत रूपमा चाहिँ हामी कुराहरू गर्ने गरेका छौँ। अब यसमा प्रष्टता ल्याउन धेरै ढिला भइसक्यो। अब यतिखेर भन्दा हामीसँग पनि ठ्याक्कै यस्तो छैन, तर इस्यु मतलब मुद्दा चाहिँ के हो भन्दा यदि गर्ने हो भने त्यसलाई छिटो गर्नु पर्यो, जिम्मेवारी बाँडफाँड पनि छिटो टुङ्ग्याउनु पर्यो।
ऐन र नियममा नभए पनि 120 मिटरसम्मको पुल निर्माण गर्ने र मर्मत गर्ने काम सम्बन्धित स्थानीय तहलाई छुट्याइएको छ। त्यस्तै 280 देखि 350 मिटरसम्मको जिम्मेवारी प्रदेश सरकारलाई भनिएको छ। तर यो विषयले रणनीतिक रूपमै कानुनी मान्यता भने पाएको छैन। यसलाई कानुनी ढाँचामा ल्याउन मस्यौदा बनिसकेको र अन्तिम अवस्थामा रहेको स्थानीय पूर्वाधार विभागको भनाइ छ।
280 मिटर 350 मिटर भन्ने छ, त्योसम्मको प्रदेश सरकारले गर्ने निर्माण गर्ने अनि आफूले निर्माण गरेपछि सामान्यतया प्रदेश सरकार र सङ्घ सरकार चाहिँ आफूले निर्माण गरेपछि अहिलेसम्मको स्थितिमा मर्मत सम्भार पनि तिनै तिनै सरकारको छ। यो काम गरेको तरिका हो होइन। नीतिगत रूपमा यो निर्णय भइसकेको छैन। हामीले नीति पनि तयार गर्दैछौँ। झोलुङ्गे पुल राष्ट्रिय रणनीति अब 2080 देखि हामीले ड्राफ्ट गरेका छौँ, सायद 81मा अब हामी फाइनल गर्छौँ।
झोलुङ्गे पुलको आयु 100 वर्ष मानिन्छ। विभागका अनुसार देशका अधिकांश झोलुङ्गे पुलहरू 100 वर्षभन्दा पुराना छन्। यी पुल निर्माणका लागि प्रति मिटर 1,20,000देखि 1,45,000सम्म पर्छ। विभागका अधिकारीहरूका अनुसार अहिलेसम्म 1500 भन्दा लामो झोलुङ्गे पुल निर्माण भएका छन्, जसले के प्रश्न हुन्छ भने अरबौं लगानी गरेर बनाइएको झोलुङ्गे पुलहरू दुरअवस्थामा छन्। यो तथ्याङ्कले दुर्गम र सुगम बीचको सेतुमाथि सरकारको उदासीनताले विकट क्षेत्रका जनता घाँस, बाँस र कपासको सामान्य अधिकारबाट समेत वञ्चित बनिरहेका छन्।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपति रामचन्द्र पौडेल स्विटजरल्याण्ड र जर्मनीको भ्रमण सकेर स्वदेश फिर्ता। आपसी हित र सहकार्यमा भ्रमण फलदायी हुने विश्वास। प्रतिनिधि सभा बैठकमा आज विनियोजन विधेयकमाथि उठेका प्रश्नहरूको मन्त्रीहरूले जवाफ दिँदै मन्त्रालयगत विनियोजनमा चरम लापरवाही भएको गुनासो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन उत्तर कोरियाको भ्रमणमा आज पुटिनको औपचारिक स्वागत गरिँदै कोरियाली नेता किम र पुटिन कम्तीमा 9 घण्टा एकसाथ रहने। अमेरिकामा बालबालिकाको गोपनीयता भङ्ग गरेको भन्दै सामाजिक सञ्जाल टिकटक फेरि विवादमा। न्याय मन्त्रालयमा गोपनीयता उल्लङ्घन सम्बन्धी दर्जनौ उजुरी। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।